5th of April 2020 है। अघि मैले ट्रेलर भिडियो पनि मेरो इन्स्टाग्राममा आइजिटिभीमा रिलिज गरेको थिएँ नि त, होइन? सो मैले त्यहाँनिर भने जस्तै क्या, 5th of April 2020मा चाहिँ हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीले भन्नुभएको थियो क्या, दीप बाल्ने, दियो बाल्ने राति 9 बजी for the period of 9 minutes only है, 9 मिनटको लागि मात्रै एउटा दियो बाल्ने, बत्तीहरू सबै अफ गर्ने। अब त्यसमा कन्ट्रोभर्सी त हेभी डरलाग्दो कन्ट्रोभर्सी छ। अब कोही भन्छ यसरी कोरोना त भाग्ने होइन, अब त्यो कोरोना भगाउनलाई दियो बालेको पनि त होइन, होइन? सो बेसिकली यो चाहिँ अब हामी we are giving tributes जो चाहिँ अब फ्रन्ट लाइनमा आएर कोरोना वरियर्सहरू हुनुहुन्छ, doctors, nurses, all the medical staffs होइन, उहाँहरूलाई चाहिँ हामी ट्रिब्युट जस्तो दिएको हो नि त। सो आज हामी पनि तपाईँहरूको माझमा आएको छौँ। हामी यस्तो रमाइलो रमाइलो भिडियोजहरू लिएर आउँदैछौँ है। हामीले यो दियो बाल्ने कार्यक्रमलाई we took it very seriously क्या। हामी बाल्ने, अब जतिसुकै कन्ट्रोभर्सी होस् हामी बाल्ने। अप्रेलमा नि अब fourth month of the year अनि 5 तारिक, 5 + 4 9, आज अब त्यो 9 बजी राति 9 मिनटको लागि बाल्ने, अब यस्तो कुरामा त कन्ट्रोभर्सी पुरा चलिरहेको थियो। सो मैले पनि सोचेँ क्या, अब हामी पनि अलिकति यसको अनुसन्धान खोज गरौँ भन्ने भयो। सो हाम्रो घरमा नै बाबा हुनुहुन्छ, मेरो फादर, जो चाहिँ एस्ट्रोलोजर हुनुहुन्छ बाई प्रोफेसन। सो उहाँलाई पनि मैले अलिकति कन्सल्ट गरेँ क्या। सो बाबा, यसमा चाहिँ केही एस्ट्रोलोजिकल केही हुन्छ यसमा भनेको, अब म पनि अलिकति अनुसन्धान गर्नुपर्छ भन्नुभयो। सो आजको हाम्रो भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ कि सो एस्ट्रोलोजीले चाहिँ के भन्छ, अब यो जुन चाहिँ देशमा महामारी चलिरहेछ यसलाई चाहिँ अब एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूले चाहिँ के भन्छ, हामी त्यो पनि देखाउनेछौँ। र यो भिडियो अन्तसम्म हेरिदिनु होला, हामी तपाईँहरूलाई यही अनुरोध गर्दछौँ।
भएन।
रेडी।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युमुक्षीयमामृतात्। सबै महानुभावहरूलाई नमस्कार। र यो अहिले कोरोनाको महामारी समयमा सबै महानुभावहरूलाई घरदेखि बाहिर नजाइदिने, जानु परेको स्थितिमा समय के छ आफ्नो आफ्नो काम गरेर तुरुन्त फर्केर फेरि आफ्नो घरमा आएर बसिदिनुपर्ने आह्वान गरिन्छ। हामीले भगवानको मन्त्र जप्दा, तन्त्र जप्दा, कविता भन्दा यो हराएर जाने चाहिँ होइन। यो कोरोनाको महामारी चाहिँ दैविक शक्तिले जाने हुने जाति हुने चाहिँ होइन। तन्त्र मन्त्रमा शक्ति छ, मन्त्रले मानिसमा शक्ति जाग्दछ, शक्ति जागरण हुन्छ। 2076 सालको चैत्र 23 गते रविबार द्वादशी तिथि मध्य अन्तार भोग गरेर त्रयोदशी तिथि पनि लागिसकेको नक्षत्र मघा नक्षत्रलाई आदिउँदो भोग गरेर फेरि पूर्व फाल्गुनी नक्षत्र पनि भोग गरिसकेर यो ग्रह स्थिति अनुसार समयको साल ग्रह वर्षा लग्न भनिन्छ यसलाई, ग्रह लग्न सबै हेरेर भन्नुपर्दा आज हाम्रो भारतका प्रधानमन्त्री जो मोदीजीले भन्नुभएको छ आज 9 बजेर 9 मिनटमा बत्ती जलाउने। यसमा चर्चा परिचर्चा छ, मानिसको भनाइ छ कि बत्ती बाल्दा कोरोना जान्छ। कोरोना जाने होइन, तर यसमा हाम्रो प्रधानमन्त्रीले चाहिँ किन यसो भन्नुभयो त भनेर मैले महानुभावहरूमाथि मेरो सानो ज्योतिषको अनुभव बटुलेर हेर्दाखेरि आज रविबार भनेको पनि 5, रविबारलाई सूर्यमा ग्रहको तेज गनिन्छ, बारमा एक भए तापनि रविबार, किनभने रवि चाहिँ एक हुन्छ, जहिले पनि विचार गर्नुहोस् तपाईँहरूले, रविलाई एक भनेको हुन्छ, उसको पावरफुल चाहिँ 5 बराबरी हुन्छ। र यहाँ मिलाएको अन्दाजी हामीलाई यस्तो हुन्छ ज्योतिषको कारण अनुसार अप्रेल 5, अप्रेल 4, 5 4 9 9 ग्रहको प्रकोप ज्योतिषले भनेको हुन्छ। ठुलो अक्षर 9, सानो अक्षर 8, ज्योतिषमा अरू अङ्क पाइँदैन। त्यस कारणले अप्रेल 4 र 5 तारिक हुँदा 5 4 9 ग्रहको राजा स्थिति सूर्यलाई मध्यनजर राख्दाखेरि केतु ग्रह गएर अहिलेको समयमा धन लगनमा बसेको छ। धन लगन चाहिँ कहाँ परेछ भन्दा धन राशि भारतवर्षलाई चाहिँ केतु ग्रहले कभर गरेको छ। त्यस कारणले भारतवर्षलाई धेरै समयसम्ममा दुःख दिन्छ कि भारतमा चाहिँ यो भएको अक्षरलाई चाहिँ धन लगनले भोग गरेकाले कुनै महानुभावहरूले यसको यो सूर्यको शक्तिद्वारा, ज्योति भनेको चाहिँ सूर्यको शक्तिद्वारा दीपलाई हामीले कुनै कार्य गर्दा पनि दीप साँची राखेर हामीले थालेका हुन्छौँ। र यो दीपले गर्दाखेरि, यसको प्रकाशले गर्दाखेरि चाहिँ कुनै महामारी रोगहरूको पनि अशान्ति दूर होस् भन्ना प्रकोपमा मैले सानो ज्योतिष अनुसार आधार गरेर तपाईँहरूलाई यो कुराहरू सुनाउन बाध्य भएँ। तपाईँहरूले ज्योतिष विषय बारेमा केही सोध्न चाहनुहुन्छ भने मेरो जो सम्पर्क नम्बर छ भिडियोमा दिएको छ, त्यस भाषामा हजुरहरूले मलाई कोही प्रश्न राख्न सक्नुहुन्छ। अर्को रोचक भिडियो लिएर केही समय हजुरका शरणमा फेरि हामी आउनेछौँ। त्यहाँसम्मको लागि बिदा पाऊँ।
डर लगाएर पहिला।
डाक्टर तल।
बाहिर ओभर। ल। हेलो गाइज, वाट्सअप? खालि यो तारले डिस्टर्ब गर्ने थियो नि त।
अब जस्तो कि तपाईँहरूलाई यादै छ अहिले अब यो लकडाउनको बारेमा सबै स्कुलहरू बन्द छ, कलेजहरू बन्द छ, बजार बन्द छ। अब हाम्रो कन्ट्री नै अब के भन्नु, अब डल्लै त लकडाउनमै उयो भइरहेको छ। अब मेन अथोरिटिजहरूले आफ्नो काम गरिरहेको छ, हस्पिटल, मेडिसिन सप, अनि अब तपाईँको घरमा चाहिने अब सौदाहरूको दोकानहरू त खुल्लै छ, तर तपाईँहरूले अब त्यो पनि बजारतिर भिडभाड नगरिदिनुहोस्। त्यहाँदेखि अब यो हाम्रो लकडाउनले गर्दा हाम्रो अब टाइम टेबल पुरै डिस्टर्ब भएको छ हाम्रो अब रेगुलर रुटिनहरू। अब हामी राति पनि ढिलो सुत्छौँ, केही काम छैन, फोनहरू चलायो, सोसियल मिडिया यसो हेऱ्यो, फेसबुकहरू चलायो, तपाईँहरू अब ढिलो सुत्नुहुन्छ होला। अनि बिहान पनि अब ढिलै उठ्यो, बिहान पनि केही काम त त्यस्तो हुँदैन, ड्युटी जानेहरूको ड्युटी पनि छुट्टी छ, हो स्टुडेन्टहरू पनि स्कुल जानु परेको छैन। त्यहाँदेखि तपाईँहरूले अब आफ्नो हेल्थ चाहिँ अब हेल्थको चाहिँ याद गर्नुहोस्। तपाईँहरूले अब इन्डोर एक्सर्साइजहरू, आफ्नो अब हेल्थको बारेमा पनि सोच्नुहोस् अलिक। During this period of lockdown होइन, अब तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली लभड वान्सहरूसँग बसेर अब केही क्रिएटिभ र क्रिएटिभ कुराहरू गर्नुहोस्। जस्तो कि हाम्रो एसजी भ्लगमा यो उयो चलिरहेको छ, त्यसमा तपाईँहरूले आफ्नो अब ट्यालेन्ट सो गर्न सक्नुहुन्छ। तपाईँहरूकोमा केही ट्यालेन्ट छ भने हाम्रो पेजमा गएर त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको केही भिडियो, सिङ्गिङको भिडियो, डान्सको भिडियोहरू तपाईँले त्यहाँ वाट्सएपमा गएर डिएम गर्न सक्नुहुन्छ। त्यहाँदेखि हामी तपाईँहरूको त्यो भिडियो कस्तो छ भने हामी तपाईँलाई रिभ्यू पनि दिन्छौँ अनि हामी हाम्रो पेजमा सेयर पनि गरिदिनेछौँ। र लास्टमा चाहिँ जुन चाहिँ अब हाम्रो यो लकडाउन खोलिने बेला हुन्छ, त्यति बेला चाहिँ हामी तब त्यो त त्यहाँ अब निकैजना कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो उता सेयर गरिरहनु भएको हुन्छ आफ्नो हिडन ट्यालेन्टहरू। त्यसमा चाहिँ हामी सबभन्दा राम्रो चाहिँ हामी छानेर उहाँलाई चाहिँ प्राइज दिनेछौँ।
सबैजनालाई नमस्कार छ। म धेरै कुरा पनि जान्दिनँ, मैले पढेको पनि छैन। छोराछोरी लेखापढा हुनाले यो लकडाउनमा मम्मी बाबा बाहिर निस्किनु हुँदैन है भनेर भन्दैछन् र हामी त्यही कुराको पालना गरेर घरमा बसिरहेका छौँ। अहिले हामी बजार पनि जान पाएका छैनौँ। दोकानहरू सबै सबै बन्दाबन्दी छन्। गाडी कुद्ने, सौदा ल्याउने लाने पनि छैन, किनबेच गर्ने पनि छैन। त्यस कारणले गर्दाखेरि हामी घरमा भएको चिजलाई जति जे छ, रासिन, दाल, चिनी, चामल सबै कुरालाई फारु गरेर चलाउँ। मेरो आमाले भन्नुहुन्थ्यो, सकेपछि फारु गर्नु होइन है नानी, हुँदाखेरि फारु गर है भन्नुहुन्थ्यो। त्यो सम्झना अहिले मलाई झलझली आइराखेको छ। आमाले जे भन्नुभयो त्यो कुरा ठिकै भन्नुभएको रहेछ हामीलाई।
दीपं ज्योति परं ब्रह्म, दीपं ज्योति परायण, दीपेन्द्र हरते पाप, सन्ध्या दीपं सरस्वती। ॐ शान्ति, शान्ति, शान्ति। आज हामीले है हाम्रो मेडिकल स्टाफ जो जो कोरोना वरियर्सहरू हुनुहुन्छ, doctor, nurses, police, media person सबैलाई हामीले ट्रिब्युट दिएको। हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भन्नुभए अनुसार हामीले आज 9 बजी बेलुका बत्ती मारेका छौँ र हामीले दीप प्रज्वलन गरेको छौँ। र यसै सन्दर्भमा हामीले एउटा प्रार्थना, एउटा विश्व शान्तिको लागि प्रार्थना पनि हामीले तयार गरेको छौँ र यो जुन यस प्रकार छ।
प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार, प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार। जङ्गल पर्वत नदिया सारा, सूर्य चन्द्र सितारा। जङ्गल पर्वत नदिया सारा, सूर्य चन्द्र सितारा। वृक्ष लता वन सरोवर सुन्दर, वृक्ष लता वन सरोवर सुन्दर, रचना प्रभुको अपार, रचना प्रभुको अपार। प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार, प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार। सूर्य बनायौ चन्द्र बनायौ, जोड छन् नर नारी। सूर्य बनायौ चन्द्र बनायौ, जोड छन् नर नारी। सब वस्तुमा शक्ति बनायो, सब वस्तुमा शक्ति बसायो, सबमा राखी विचार, सबमा राखी विचार। प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार, प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार। हे शुभकारी सब दुःखहारी, जीवनको हितकारी। हे शुभकारी सब दुःखहारी, जीवनको हितकारी। नारायण सब कष्ट निवारक, नारायण सब कष्ट निवारक, महिमा प्रभुको अपार, महिमा प्रभुको अपार। प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार, प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार, प्रभु तिमी जगका सृजनहार, प्रभु तिमी जगका पालनहार।
यो दियोको अन्धकारले सबै संसारको दुःख पीडाहरू भगाएर लैजाओस् है। यो कोरोनाको महामारी संसारबाट हटेर जाओस् भन्ने कामना गर्दै आजको हाम्रो यो एपिसोड यहीँनिर समाप्त गर्छौँ। धन्यवाद।